साथीहरू, तपाईँले एउटा कुरा सुन्नुभयो? सुन्नुभएको छैन भने म तपाईँहरूलाई आज जानकारी गराउँदैछु। 33 जना नेपालीले साउदी अरबमा आममाफी पाएको छ। विभिन्न केसमा उहाँहरू जेल चलान हुनुभएको थियो र उहाँहरूमध्ये 33 जनामा साउदी सरकारले आममाफी दिएको छ। उहाँहरूलाई नेपाल सरकार र रियाद स्थित नेपाल एम्बेसीको पहलमा 33 जना नेपालीलाई जेल मुक्त गरिएको, आममाफी दिएको, शाही आममाफी भनिन्छ साउदी अरबमा। साउदीको राजाले समयमा समयमा धेरै देशको नागरिकहरूलाई आममाफी गराउने गर्छ र त्यही अवसरमा हाम्रो नेपाली दाजुभाइहरूले पनि 33 जना नेपालीहरूले आममाफी पाएको छ। आज म यसको बारेमा तपाईँलाई पुरै जानकारी गराउनेछु, किनकि तपाईँले यो भिडियो मार्फत आज धेरै कुराहरू जान्न जरुरी छ। साउदी अरब आइसकेपछि के चिज गल्ती गरेर उहाँहरू जेल चलान हुनुभएको थियो र? किनकि यहाँ साथीहरू 33 जना नेपाली होइन, हजारौँको सङ्ख्यामा छ जेलमा हाम्रो नेपाली दाजुभाइहरू। र यो मध्ये कुन कुन केसमा चाहिँ उहाँहरू जेल चलान हुनुभएको थियो, जेल चलान हुनुभएको छ, आजैघरि कतिजना जेलमा छ भन्ने कुरा म तपाईँहरूलाई यो भिडियो मार्फत पुरै जानकारी गराउनेछु। भिडियो स्किप नगरिकन हेरिदिनु होला। यो भिडियो पहिलोचोटि हेरिदिनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक पनि गरिदिनु होला। साथीहरू, नेपाल सरकार र रियाद एम्बेसीको पहलमा 33 जना नेपालीले आममाफी पाएको छ। राजशाही आममाफी भन्छ त्यसलाई, किनकि साउदी अरबमा धेरै देशको मान्छेहरूलाई आममाफी पाइरहन्छ। यो कुनै एउटा नेसनल डे या साउदीको रमदान यस्तै समयमा चाहिँ साउदी सरकारले आममाफी दिने गर्छ। त्यो मध्ये 33 जना हाम्रो नेपाली दाजुभाइहरूले आममाफी पाएको छ। र कुन कुन केसमा उहाँहरू जेल चलान हुनुभएको थियो त? मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, 33 जना नेपाली मात्रै होइन, यहाँ हजारौँ सङ्ख्यामा हाम्रो नेपाली दाजुभाइहरू जेलमा हुनुहुन्छ उहाँहरूले गर्नुभएको गल्तीको कारणले गर्दा। र कुन कुन केसमा हुनुहुन्छ त यसको बारेमा तपाईँलाई म भन्नेछु। नम्बर 1 साथीहरू, यहाँ आइसकेपछि मदिरा ओसार पसार, मदिरा पिउने होइन, अनि त्यसपछि तपाईँको यहाँ आइसकेपछि लागु औषध ओसार पसार, लागु औषध बेच्ने, आफू पनि खाने। अर्को कुरा साथीहरू, मदिरा सेवन गर्ने, हो हल्ला गर्ने, झै झगडा गर्ने, ठगीको धन्दामा, जो चोरीको धन्दामा पनि हाम्रो नेपाली दाजुभाइहरू जेल चलान भएको छ साउदी अरबमा। र कोही नेपालीले साउदी अरबमा मृत्युदण्डको सजाय पनि पाइसकेको छ। यो कुनै नयाँ कुरो चाहिँ होइन साथीहरू। त्यसो गर्दा गर्दै पनि साउदी अरबमा हाम्रो नेपाली दाजुभाइहरूले आजैघरि मदिरा पिउन छोड्दैन, त्यसपछि लिएर तपाईँको यो 2 नम्बर धन्दाहरू गर्न छोड्दैन, किनकि अलिकति पैसा कमाउँछु भन्ने सोचले गर्दाखेरि यहाँसम्म जान्छ र उहाँहरूले मृत्युदण्ड पनि पाइसक्नु भएको छ साउदी अरबमा। र तपाईँहरू पनि नेपालदेखि साउदी अरब आउँदै हुनुहुन्छ या तपाईँलाई यसको बारेमा कुनै केही साउदी अरबमा केही कानुन थाहा छैन भने तपाईँले बुझ्न धेरै जरुरी छ। उहाँहरू कुन कुन केसमा जेल गएको थियो भन्ने यसको बारेमा जानकारी गराए साथीहरू। साउदी अरब आइसकेपछि तपाईँले जुन गल्ती गर्नुहुन्छ त्यो गल्तीको सजाय भोग्नै पर्छ, किनकि यहाँ मदिराको एलाउ छैन। तपाईँहरू यहाँ आएर के गर्छ भने पानी बनाउने गर्नुहुन्छ, बेच्न पनि हुन्छ। त्यसपछि यहाँ हाम्रो एकजना नेपाली महिला पनि पक्राउ परेको छ। यो कुरा मात्रै होइन, नेपाली महिलालाई पनि मैले यसको बारेमा तपाईँलाई केही समय अगाडि भिडियोमा पनि जानकारी गराएको थिएँ। र किनभने साथीहरू, साउदी अरब आइसकेपछि तपाईँले गर्नु नहुने केही कुराहरू, यस्तो कुराहरू साउदी अरबमा नगर्नुहोला। मैले अघि नै भनिसकेँ, लागु औषध, मदिरा ओसार पसार, मदिरा पिउने, झै झगडा, चोरी डकैती, यसमा तपाईँ पर्नुभयो भने तपाईँ सिधा जेल जानुहुन्छ। तपाईँको त्यो जेलको अवधि कति हुन्छ भन्ने नै हुँदैन। त्यही कारणले गर्दा पनि तपाईँको जेलमा छ कि छैन तपाईँको घर परिवार कसैलाई पनि थाहा हुँदैन। नेपाली एम्बेसीमा अब कतिजना नेपालीको नाम लिस्ट छ कि जेलमा छ भनेर, त्योभन्दा बढी नेपाली हुनसक्छ। त्यही भएर साथीहरू, तपाईँ साउदी अरबमा हुनुहुन्छ भने कहिले पनि भुलेर पनि यस्तो गल्ती नगर्नुहोला। यदि तपाईँले यो गल्ती गरिदिनुहुन्छ भने तपाईँ जेलमा सर्नुहुन्छ। फेरि हामी यस्तै जानकारी लिएर तपाईँहरू समक्ष आउनेछु। भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक सेयर गर्न नभुल्नुहोला। नमस्ते, जय नेपाल।